का प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, म आफैज्यू, विशिष्ट महानुभावहरू, स्थानीय बासिन्दाहरू, मिडियाकर्मीज्यूहरू, त्यसै गरी सहकर्मी साथीहरू, लेरीबासे टिमका साथीहरू, भद्रगोल टिमका साथीहरू, समस्तमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार। आज अत्यन्तै महत्त्वपूर्ण दिन हो। यो मानेमा महत्त्वपूर्ण हो कि जिन्दगीभरि छाप्रामा अथवा खुल्ला आकाश मुनि बसेर जीवन बिताउनुभयो, आँखा देख्नुहुन्न, पीडै पीडा थियो जिन्दगीभरि, तर आज त्यो पीडामा निकै ठुलो मलमपट्टि लागेको छ मण्डल परिवारमा। उहाँहरूले बाहिरी संसार त देख्नुहुन्न, तर भित्री संसारबाट आज हेर्दाखेरि अत्यन्तै जिन्दगीको ठुलो खुसीको दिन हो। त्यसै गरी अर्को महत्त्वपूर्ण, जसले यो अभियानलाई अथवा यो घर निर्माण अथवा दृष्टिविहीनहरूको पीडालाई देखेर साँच्चीकै हामीले घर बनाइदिनुपर्छ भनेर अठोट लियो। मेरा दुईटा भाइहरू अर्जुन भाइ, कुमार भाइ, दुईटै समान छन्। त्यसमध्ये पनि मेरो भाइ कुमार कटेलको आज जन्मदिन, जन्मदिनको अवसरमा यत्रो महत्त्वपूर्ण उपहार दियो। एउटा दाजुको नाताले, परिवारको एउटा सदस्यको नाताले मेरो लागि पनि जिन्दगीको सबैभन्दा ठुलो खुसीको दिन हो कि परिवारको सदस्यले असल काम गरेर, सकारात्मक सोच लिएर, दुखी पीडित असहाय अशक्तका लागि काम गरेर मलाई खुसी बनाएको र हाम्रो सिङ्गो परिवारलाई खुसी बनाएको महत्त्वपूर्ण दिन हो। देशमा भुइँचालो गइसकेपछि हामी यो देशको जिम्मेवार नागरिक हो। सरकारको सबैतिर ध्यान नपुगेको हुन सक्छ, सरकार सबै ठाउँमा नपुगेको हुन सक्छ। सरकारलाई सघाउनु हामी सम्पूर्ण नेपालीको दायित्व हो अथवा नागरिकको दायित्व हो भन्दै त्यो महसुस गर्दै हामी विगत 2 वर्षदेखि सरकारलाई नै सघाउँदै, सरकारलाई नै बलियो बनाउँदै, घचघचाउँदै, काहीँ दबाब दिँदै त, काहीँ सरकारबाट सिक्दै त, काहीँ सरकारलाई सिकाउँदै त हामी निरन्तर दुखी पीडित असहायहरूकै लागि काम गरिरहेका छौँ। यसरी काम गर्दाखेरि सबैभन्दा ठुलो आनन्द मिल्दो रहेछ, आत्मसन्तुष्टि मिल्दो रहेछ। जसले राष्ट्रका लागि, समाजका लागि काम गर्ने भनेर अठोट लिएर अगाडि बढ्नु भएको छ, उहाँहरूले एक पटक यस प्रकारका दुखी पीडित असहायका लागि, समग्र नेपाली दाजुभाइ दिदीबहिनीका लागि काम गरेर त हेर्नुहोस् आत्मसन्तुष्टि र आनन्द कस्तो हुन्छ भन्ने कुरा आजको यो समारोहबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हामीले हिमाली जिल्ला सिन्धुपाल्चोकमा बस्ती बसाल्यौँ, यहाँहरूलाई थाहा छ पनि होला, पक्कै पनि मिडिया मार्फत सूचना प्राप्त गर्नुभएको छ। पहाडी जिल्लामा हामीले बस्ती बसाल्यौँ, तपाईँहरू जस्तै पीडितका लागि बस्ती बसाल्यौँ, उहाँहरू भूकम्प पीडित हुनुहुन्थ्यो। हामीले तराईमा विकासका लागि धेरै ठुलो बाधा हुन्छ, काम गर्न सकिँदैन भन्ने कुराहरू हुन्थे, तर आज धुर्मुस सुन्तली फाउन्डेसन जिक्री पाँडे प्रतिष्ठानले यस्ता सुन्दर घर बस्ती बनाइरहँदाखेरि कसले विकासमा चाहिँ बाधा गर्यो, कसले अवरोध गर्यो? जनताले, नेपालीले चाहेको त विकास हो, सुखसँग बाँच्ने पाउनुपर्छ भन्ने अधिकारका लागि लडिरहनु भएको छ। तर विकासको चिजमा कोही पनि बाधा छैन, कसैले पनि अवरोध खडा गर्दैन। हामीले महोत्तरीको बर्दिवासमा यहाँ सरहरू हुनुहुन्छ, आदरणीय समाजसेवी व्यवसायी हिरा गौतमज्यू हुनुहुन्छ। महोत्तरीको बर्दिवासमा हामीले मुसहर बस्ती बनाइरहँदा मुसहर बस्तीको निर्माण गर्ने अठोटका साथ तराई मधेसमा प्रवेश गरिरहँदाखेरि उहाँले हाम्रो ठाउँमा बस्ती बसाल्नका लागि आउनुहोस्, तपाईँलाई कहीँबाट अवरोध हुँदैन, हामी छौँ, सिङ्गो तराई छ तपाईँहरूलाई सपोर्ट गर्ने, सबै तराईवासीहरू विकासका लागि आएको होइन, विकास आएको हो, धुर्मु सुन्तली फाउन्डेसनले एउटा विकास ल्याएको भनेर खुलेर स्वागत गर्नुभएको थियो। त्यसै गरी दिपेन्द्र पराजुली हुनुहुन्छ, सोही ठाउँको व्यवसायी हुनुहुन्छ, उहाँहरू दुईजनाले अत्यन्त धेरै सहयोग गर्नुभएको थियो। उहाँहरू लगायत सिङ्गो तराईले हामीलाई सपोर्ट गरेका थियो, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गरेका थिए। तराईमा धेरै जसो पीडाहरू हुँदाखेरि साँच्चीकै मन रुन्छ। हुन त म हिमालमा जन्मेको युवा, सोलुखुम्बु जिल्लामा जन्मेको युवा, आज म तराईमा एउटा कर्मथलो बनाउँदै अथवा तराईका पीडितहरूका लागि सेवामुखी बन्दै अथवा सेवाको भावनाले यहाँ आइरहँदाखेरि साँच्चीकै तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ, यी सबै चिजले हिजोको दिनमा 5 करोडको बस्तीको कल्पना गर्दै हिँड्ने हामी धुर्मु सुन्तली आज तपाईँहरूको आशीर्वादले 5 अर्बको नमुना नेपाल बनाउने अठोटका साथ अगाडि बढेका छौँ। जन्मेर आज 33 वर्षको पुगे। भगवानसँग कामना गर्दछु कि यो धरतीमा जन्मिसकेपछि मैले केही लिनु नपरोस्, मात्र दिनु परिरहोस्। मनदेखि सपोर्ट गर्न पाइरहँ, सकारात्मक सोच लिएर हिँड्न अगाडि कामना गर्दछु। भगवानसँग पनि सबै देशभरिका पीडाहरूलाई मलमपट्टि लगाउनका लागि हामीसँग धन त छैन, मन छ, सबभन्दा ठुलो मन हो। तपाईहरूमा पनि त्यो मन हुन आवश्यक छ कि आजदेखि सबैजना विकास प्रेमी बन्नु पर्यो। आजदेखि तपाईँहरू जुन नकारात्मक सोच राख्नुहुन्थ्यो भने त्यो नकारात्मक सोचलाई त्यागेर सकारात्मक सोचको विकास गर्दै अगाडि बढ्नुहोस्। र मेरो देश मैले बनाउने हो, मेरो गाउँ मैले बनाउने हो, मेरो घर मैले बनाउने हो, म गर्छु। यो धरतीमा जन्मेपछि मैले केही न केही यो माटोको लागि योगदान पुर्याउनु पर्छ भन्ने हिसाबमा तपाईँहरू सही हिसाबमा हिँड्नुभयो भनेपछि एक न एक दिन तपाईँ हामीले कल्पना गरेको देश नेपाल, विकासको गतिमा अगाडि बढेको देश नेपाल हामीले नै बनाउन सक्छौँ। र यहाँ सप्तरी युवा क्लब जसरी चाहिँ सरसफाइको अभियान, विभिन्न अभियान सञ्चालन गर्दै तराई मधेसबाट अगाडि बढेको छ। यो तराई मधेसबाट अगाडि बढेको सन्देश होइन, यो देशभरि अधिराज्यभरि यस प्रकारको युवाहरूले असल काम गर्नुपर्छ भन्ने सन्देश बोकेर अगाडि बढेको एउटा युथ क्लब हो र उहाँहरूलाई पनि बधाई शुभकामना दिन चाहन्छु। र विशेष गरी यो अभियान यी दृष्टिविहीन बुवा आमाहरूका लागि घर बनाउनु पर्यो भनेर भाइले एउटा जिग्री पाँडे प्रतिष्ठान खोलेर अगाडि बढ्छु भनेर र मैले खुलेर साथ र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ। आज जुन घर बनेका छन् यी घरहरूमा धुर्मु सुन्तली फाउन्डेसनले प्राविधिक सहायता गर्ने मौका पाएको थियो र धुर्मु सुन्तली फाउन्डेसनले अन्य ठाउँमा गरिरहेका बनाएका बस्तीहरूमा खटिएका मिस्त्रीहरूले नै बनाएको यो घर र धुर्मु सुन्तली फाउन्डेसनकै परियोजना व्यवस्थापक अर्जुन नेउपाने यहाँ हुनुहुन्छ, जसले यसको नेतृत्व लिनुभएको थियो। एउटा असल व्यक्ति, राष्ट्रभक्ति व्यक्ति, उहाँको पनि विशेष योगदान छ र जिग्री पाँडे प्रतिष्ठानले धुर्मु सुन्तली फाउन्डेसनलाई यसरी एउटा प्राविधिक सहायता, त्यसै गरी यो माथि जुन घरको माथि तपाईँहरूले जस्ता देखिरहनु भएको छ, ट्रस्ट देखिरहनु भएको छ, त्यो ट्रस्ट पनि धुर्मु सुन्तली फाउन्डेसनले सहायता गरेको थियो। त्यो मौका दिने मेरो अर्जुन भाइ, मेरो भाइ कुमार, भद्रगोल टिमका साथीहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र विगत 2 वर्षदेखि यी भाइहरूले हामीबाटै धेरै चिज सिके। हामी सँगसँगै यात्रा गरे, चाहे त्यो काभ्रेको बस्ती बनाउँदा किन नहोस्, चाहे सिन्धुपाल्चोकको गिरान्चोरमा 65 परिवार भूकम्प पीडितको बस्ती बनाउँदा किन नहोस्, तराईको महोत्तरी जिल्लाको बर्दिवासको मुसर बस्ती निर्माण अभियानमा सहायता, त्यो अभियानमा सहायता गरेर किन नहोस्, हरेक धुर्मु सुन्तली फाउन्डेसन अथवा धुर्मु सुन्तलीले गरेका असल कर्महरूमा यिनै भाइहरूले सहायता गरेका थिए र यी भाइहरूलाई म हृदयदेखि सल्युट दिन चाहन्छु। यी भाइहरूको पनि जिन्दगीको सबैभन्दा आनन्दको क्षण हो जस्तो लाग्छ मलाई। र यो अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरू सबैलाई हृदयदेखि धन्यवाद।
र आभार व्यक्त गर्न चाहन्छु। मेरो प्रिय भाइ विकास राज पाण्डे भाइ छोटो उमेरमा यसभित्रको वातावरणलाई बुझेर, यहाँका स्थानीयहरूको भावनालाई बुझेर घर मात्रै होइन, विभिन्न राहतका प्याकेज सँगसँगै विद्युत विस्तार, सरसफाई, शिक्षामा पनि महत्त्वपूर्ण योगदान पुर्याउने हिसाबमा अगाडि बढेको कुराले मन निकै हर्षित भएको छ। जस्तो नाम त्यस्तै काम गरेकोमा विकास राज भाइलाई हृदयदेखि धन्यवाद। नाम पनि विकास, काम पनि विकास, खतरै काम गरेको छ। त्यसैगरी आदरणीय प्रमुख श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, उहाँको बारेमा मैले समाचारमा पनि धेरैचोटि पढ्ने र अध्ययन गर्ने मौका पाएको थिएँ। अहिले भर्खरै गएको बाढीमा र केही समय अगाडि भएको आन्दोलनमा पनि उहाँले उल्लेखनीय योगदान पुर्याउँदै सबैलाई सद्भावको काम गर्नुभएको समाचार सुन्दा देशले खोजेको सद्भाव यही हो, देशले अहिले खोजेको एकता नै हो। मैले अघि पनि भने, म हिमालमा जन्मे, तराईमा हुर्केँ, पहाडलाई एउटा कर्मथलो बनाएर अगाडि बढेको छु। मैले खोजेको चिज यति मात्रै हो कि हामी हिमाल पहाड तराई जहाँ बसे पनि हामी मात्र नेपाली हौँ, मात्र नेपाली हौँ। नेपाल जसरी वीर गोर्खालीको देश नेपाल भनिन्छ, प्राकृतिक स्रोत र साधनले भरिपूर्ण देश नेपाल भनिन्छ, हामी नेपाली जहाँ बसे पनि मनका धनी छौँ, दिमागका धनी छौँ, सोचका धनी छौँ। त्यसैले हामी जहाँ बसे पनि मात्र सकारात्मक सोच राखेर अगाडि बढ्ने भने देश विकासको गतिमा अगाडि बढ्न धेरै समय लाग्दैन। र देशभरि जहाँ जहाँ यस प्रकारका पीडाहरू छन्, यी पीडाहरूलाई मलमपट्टि लगाउँदै, सरकारलाई सहयोग गर्दै, सरकारलाई घचघचाउँदै, सरकारसँग केही सहकार्य गर्दै, समन्वय गर्दै धुर्मुस सुन्तली फाउन्डेसन अगाडि बढेको छ। आज सबैलाई थाहा छ, तराईमा धेरै ठुलो पीडा छ। उहाँहरू त देखिने जिकिर पाए प्रतिष्ठान अथवा मिडियाका साथीहरूले देख्नुभयो, उहाँहरूले राहत पाउनुभयो। अदृश्य रूपमा धेरैतिर धेरै दुखीहरू हुनुहुन्छ, धेरै पीडामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू तराईमा हुनुहुन्छ। त्यस प्रकारका दुखी पीडितहरूको बारेमा हाम्रो फाउन्डेसनलाई पनि जानकारी गराउनुहोस्। हामी तपाईँहरूकै ठाउँमा काम गर्छौँ, असल काम गर्छौँ, तपाईँहरूलाई खुसी बनाउने काम गर्छौँ। आज हामीले कलाकारिता मार्फत पनि तपाईँहरूलाई खुसी बनाउने, हँसाउने काम गरेका थियौँ। सामाजिक काम मार्फत पनि तपाईँहरूलाई हँसाउने काम गर्दै अगाडि बढेका छौँ। तपाईँहरूलाई मात्र होइन, सिङ्गो देशलाई हँसाउन हामी अगाडि बढेका छौँ। तपाईँ हामी सबैले सिङ्गो देशलाई हँसाएर विश्वलाई देख्नुभयो त हाम्रो देश नेपाल नमुना देश नेपाल हो, विश्वकै सबैभन्दा समृद्ध देश नेपाल हो। सबै जात जाति भाषा संस्कृति सबै चिज मिलेर बसेको त्यो पहिचान दिलाउन अहिले आवश्यक छ र त्यो पहिचान दिलाउने हिसाबमा तपाईँ हामी सबैजना जुटौँ भन्दै अन्त्यमा अब यो बोल्दै गयो भने त म बेलुका 4 बजीसम्म पनि बोलिदिन सक्छु, बोलेको बोलिजाने हो भने अब ढिला पनि भइसकेको छ। सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद। जिक्री पहाडी प्रतिष्ठान, त्यसै गरी हाम्रो रमेश शाहज्यू, अघि उहाँ यही मधेसको छोरो, मधेसमा रहेका समस्याको बारेमा पनि तपाईँहरूलाई अवगत गराउनुभयो। उहाँको भावना सिङ्गो देश नेपाल बन्नुपर्छ, स्वास्थ्य, शिक्षा, सरसफाई र सबैले रोजगारी पाउनुपर्छ, सरकारले सबैलाई सम्बोधन हुने हिसाबमा काम गरोस् भन्ने हिसाबमा एउटा तराईको आवाज बोल्नु भएको उहाँले। उहाँ जस्ता लाखौँ युवाहरू तराईमा हुनुहुन्छ जो विकास प्रेमी हुनुहुन्छ, सबैको आवाज बोल्नु भएको हो रमेश शाहज्यूले। उहाँसँगको मेरो छोटो परिचयकै क्रममा उहाँको सोचाइ, उहाँको भावना, सकारात्मक सोच देखेर म पनि उहाँसँग अत्यन्तै प्रभावित छु। सबै इच्छा शक्ति भएका सकारात्मक राख्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एक ढिक्कामा बसेर अथवा एक ढिक्का भएर राष्ट्र निर्माणमा जुटौँ। र मैले अघि भने, तपाईँहरूलाई पनि म अनुरोध गर्छु, यहाँ धेरै मिडियाका साथीहरू हुनुहुन्छ, हामीले सिङ्गो देशलाई एकताको सूत्रमा बाँध्ने नमुना नेपाल निर्माण गर्ने अठोट गरेका छौँ। यो नमुना नेपाल यस्तो परियोजना हो, सम्पूर्ण जात जाति भाषा संस्कृति रीतिरिवाज परम्परा मौलिकता सँगसँगै हिमालमा के छ त नेपालमा, पहाडमा के छ त, तराईमा के छ त, यी सबै चिज यी सम्पदाहरूलाई एकै ठाउँमा सङ्ग्रह गर्ने, ताकि भोलि कोही विदेशी आउँदाखेरि उसले औँलो ठडाएर नभनोस् कि गौतम बुद्ध जन्मेका होइनन्। गौतम बुद्ध त 100% नेपालमै जन्मेका रहेछन्। जानकी सीता जन्मेको भूमि नेपालकै हो, सर्वोच्च शिखर सगरमाथा नेपालकै हो। नेपाल त आफैमा समृद्ध राष्ट्र रहेछ भन्ने हिसाबमा विश्वले सन्देश लिन सकोस् अथवा सन्देश पाओस् भन्ने एउटा सबै जात जाति भाषा संस्कृतिलाई एकताको सूत्रमा बाँधेको हिमाल पहाड तराईलाई एउटै मालामा गाँस्ने परियोजना हो नमुना नेपाल। र यो नमुना नेपाल निर्माण अभियानमा पनि सिङ्गो तराईबाट हामीलाई त्यस प्रकारको सहायता होस् त्यो कामना गर्न चाहन्छु। किनभने मुसहर बस्ती बनाउँदाखेरि तराईका धेरै उद्यमी व्यापारी र सहयोगी मनहरूले हामीलाई खुलेर साथ र सहयोग गर्नुभएको थियो र यो नमुना नेपाल निर्माणमा पनि हिमाल पहाड तराई दुवैतिरबाट सहायता होस्, त्यो मध्ये पनि तराईबाट धेरै ठुलो सहायता होस् भन्ने कामना गर्दै उहाँहरू जसले घर कम भएको उहाँहरूको स्वास्थ्य, उहाँहरूको आँखाको पनि चेकअप गरेर उहाँहरूको चाहिँ फेरि आँखा चाहिँ खुल्ने अवस्था रहेछ भने पनि त्यसतर्फ चाहिँ हामी पनि पहल गरौँ। फाउन्डेसनको तर्फबाट पनि म त्यो पहल कदमी लिने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद, नमस्ते।